नमस्ते, गुड मर्निङ फ्याफुल्लो। आज हामी अङ्कल हामी सबै आज गोरुबथानतिर जाँदैछौँ, एउटा सानो जरुरी काम परेर। अन्त आज हाम्रो त्यही कामले गर्दा चाहिँ निस्केको। 3-4 गाडी छौँ हामी, 10-15 जना। अब हेर्दै जानुहोस् अगाडि के के छ, कसो कसो छ है। यहाँ हाम्रो लेडिजहरू रेडी भयो, यहाँ गाडी मिलाउनु हुँदैछ। एउटा गाडी, दुईवटा गाडी, तिनवटा गाडी।
यहाँ हामी सबैजना।
आन्टी रेडी हुनुभएछ। गुड मर्निङ दाजु। के भयो घाँटी हजुरको?
यहाँ दाजु, देविका दिदी, यहाँ अनु दिदी बस्नुभयो। यहाँनिर हुनुहुन्छ सकुन दिदी र मिना दिदी हामीसँग।
सकुन दिदी,
यहाँ हुनुहुन्छ अङ्कल
बस हामी जाने एकदम गोरुबथान आउटिङ आज।
आज है।
हजुर।
यहाँ हुनुहुन्छ आन्टी र उषा दिदी।
म त गोरुबथान त गएको छुइनँ कहिले पनि कि, फर्स्ट टाइम हो गोरुबथान।
म पनि गएको छुइनँ नि, म पनि कहिले गएको छुइनँ। आज मदिरा बहिनीको घरमा जाँदैछौँ।
हामी पनि सबैजना फर्स्ट टाइम।
बिचरालाई दुःख परेको छ है, सबैजना मिलेर जाँदैछौँ।
हजुर बाबा नानीलाई। यहाँ हुनुहुन्छ प्रकाश दाजु, निता दिदी। यहाँ छु म।
अब अहिले चाहिँ हामी बाघपुल काटेर यता आइपुग्यौँ। अन्त यहाँनिर चाहिँ भण्डारी दाजु अलिक पछि छोडिनु भयो, उहाँ फर्किरहेको छौँ। टिस्टा त निकै बढेछ है, ओ खोला निकै बढे।
मनिकाहरू पनि आइपुग्यो। अब चाहिँ निस्किने, एकछिन पर्खिरहेको थिएँ हामी यहाँनिर। अब निस्किने मनिका। अहिले चाहिँ हामी गोरुबथान आइपुग्यौँ। हामी चाहिँ आएको यहीँ हौ गोरुबथानमै, तर अब घर चाहिँ कहाँ हो के हो थाहा छैन।
घर चाहिँ हाट लाग्छ, लागेको देखिन्छ
अब आइपुग्यौँ हामी गोरुबथान। यस्तो रहेछ। आउनु त पहिला पनि आएको हामीले है, यहाँनिर यो बाटो हिँडेकै हिँड्नु चाहिँ।
पहिला हिँडेको यो बाटो, तर अब घर चाहिँ नआएको। यो बाटो हिँड्दा लाभा पुगेको नि, लाभा
लाभा जाँदाखेरि चाहिँ यो बाटो गएको थियो एकपल्ट हामी। आज चाहिँ गोरुबथानमा हाट रहेछ। सोमबार चाहिँ हाट लाग्दो रहेछ है यहाँ।
सोमबारे हाट लाग्छ।
बाटो जाम,
बाटोहरू पुरै जाम हुँदो रहेछ। हामीलाई याद थिएन नि त आज हाट लाग्छ भनेर है।
त्यो पनि थाहा थिएन। फेरि आज उता बाटो बिग्रेकोले गर्दा सबै गाडीहरू यताबाट हिँड्दैछ नि त अहिले, कालिम्पोङ सिक्किम यता।
यताबाट हिँडेर त्यही भएर पनि होला जाम भएको। यो मुनि लाग्दो रहेछ है हाट चाहिँ। है मुनि रहेछ।
हाट बजार चाहिँ यहाँ मुनि रहेछ त।
हाम्रो के अरे सिलगढीतिर चाहिँ टोटोले उयो डिस्टर्ब गर्छ हाटको दिन। यहाँ चाहिँ भेन रहेछ।
भेन गाडी हो है,
भेन गाडी, भेन गाडी
भेन गाडी, भेन गाडी। कुन गाडी अरे?
भेन गाडी, भेन गाडी, भेन गाडी।
तल चाहिँ
तल त टोटो।
यहाँ चाहिँ भेन गाडी, क्याप टोपी।
क्याप टोपी। गोरुबथानमा चाहिँ आज मन्डे चाहिँ हाट लाग्दो रहेछ। यो बहिनीको घर अगाडि नै सबै गाडीहरू, सबै हाटमा जाने गाडीहरू रहेछ। त्यही भएर हामीले पार्किङै नपाएर ऊ बिसु दाजुहरूले त माथि पार्किङ गरेर आउनुभयो अरे। ऊ तिनजना आउनु हुँदैछ। ऊ यहाँबाट उकालो ल, सिँढी सिँढी बिसु, यहाँबाट यस्तो सिँढी सिँढी छ ल कुनाबाट आउँदैछ। हो त्यताबाट आउनु न, त्यहीँबाट हो, त्यहाँ उकालो आउनु, उकालो आउनु त्यहाँबाट। आज चाहिँ यहाँनिर हाट लाग्दो रहेछ र हेर्नुहोस् है, मजाको जग्गा रहेछ। बेलुका त चिसो हुन्छ अरे यहाँनिर। आज चाहिँ गोरुबथानमा हाट रहेछ। हाट हुँदा चाहिँ यति डरलाग्दो जाम हुँदो रहेछ, लु हेरिहाल्नु। यहाँ दुईवटा बस चाहिँ छिर्नै सकेको छैन। ऊ पछाडि चाहिँ यस्तो जाम लागिसक्यो, पछाडि पनि यस्तो लागिसक्यो, अगाडि पनि यस्तो आर्मी गाडीहरू सब आइसक्यो हो। तर यो दुईवटा बस छिर्यो भने त छिर्छ अरू गाडी है। अब त्यो पनि सिँढी हल्लिँदो रहेछ हेर्नु त पछाडिको। ऊ यहाँ बसिरहेछ दुईजना, विशु र दाजुले एकदम भन्दैछ। अब हामी चाहिँ निस्केको मदिमाको घरबाट। यहाँनिर आएर बिचराहरूले खानाहरू पनि बनाइदिनु भएछ, खानापिना खायौँ ओऱ्यौँ हो र। अन्तखेरि अब निस्केको। यहाँ हाट लाग्दो रहेछ, अलिकति हाट घुम्ने भन्नुहुँदैछ। हामी लेडिजहरू चाहिँ, जेन्ट्सहरू चाहिँ गाडी लिनु जानुहुने अरे। हामी चाहिँ यहाँनिर अलिकति हाटहरू घुमेर जाने। अर्ग्यानिक सब्जीहरू पाउँछ अरे। यहाँ भाइसँग दाजुले उयो गर्नुहुँदैछ। अन्त यो चाहिँ बहिनीको घर रहेछ, मजाको रहेछ।
सानोमा खान्थेँ यस्तो आइसक्रिम।
हामी सानोमा हामीले खान्थ्यौँ यस्तो। ए अहिले त यस्तो पो रहेछ त।
अहिले क्वालिटी चेन्ज छ।
ए अँ हुन्छ, अहिले फर्किँदा खान्छ हामी घुमिकन आएर। यहाँनिर हामीले सानोमा खाने आइसक्रिम पनि देखेँ। यहाँ चाहिँ मजाले हाट लाग्दो रहेछ, सबैजना हाट घुम्नु गएको हामी यहाँ। के खाने रे? खैनी? खैनी खाने मनिका? अँ दिवालीलाई नअगाएको भए त अगाएर त मिठाई देख्दा पनि पो भयो। के हो?
के हो, के माछा हो?
के को माछा हो यो?
ए
ए मसिनो माछा।
हुँदैन, यो महँगो छ, 400 रुपियाँ किलो।
पालाहरू पनि बेच्नु थालिसकेछ है लु यहाँ। गाडीमै छ?
त्यो गाडीले लाउँदै गर्छ होला नि।
अँ के रहेछ? Organic organic organic. यहाँनिर चाहिँ सब अर्ग्यानिक सब्जीहरू रहेछ। च्याउ, सिस्नुको फुल, करेला, फर्सी, नाकिमा, इस्कुस, दुङदुङे सबै रहेछ। हाम्रो दिदीहरूले चाहिँ निङ्ग्रो किन्नु भएछ, सबैजनाको हातमा निङ्ग्रो हेर्नु नि फेरि। आमामामा, निङ्ग्रो किन्नु आएको जस्तो लाग्दैछ।
नाकीमा सोध्नु त, नाकीमा
सिस्नुको फुल कसरी हो? 40 रुपियाँ पाउ अरे। लु लु सिस्नुको फुल हजुर।
ए म पनि लानु पर्यो।
ए 30 अरे, 30 अरे, लानु। अँ एउटै ग्रुप हो, एउटै दाम गरिदिनु सबलाई। लु नाकीमा अरे दिदी, नाकीमा नाकीमा कसरी भन्नुभयो? एउटै ग्रुप हो, एउटै दाम भनिदिनुहोस् यता। अँ लु सिस्नुको फुल आन्टीलाई पनि एक पावा अरे। सबैजना अर्ग्यानिक सब्जी किन्नु थाल्यो। म चाहिँ लागेको यता हेर्नुको लागि के के रहेछ भनेर।
हत्तु मार्केट पनि रहेछ यहाँनिर। अर्ग्यानिक सब्जीहरू त यहाँ पो रहेछ त, अझै बेसी त। बनाउँदै पहिला पहिला घरमा चाहिँ यस्तोहरू लाउँथ्यो फरफर पारेर, अहिले त यस्तो पाउँदैन हाम्रोतिर त।
अदुवा हेर्दै गरौँ हामी जाउँ।
मनिकालाई चाहिँ यो सिस्नुको फुल चाहिँ एउटा चाहियो अरे बहिनी, त एउटा चाहिँ त्यसै लानु ल, मै दिन्छु भाइलाई भनेर।
हवस् हुन्छ, धन्यवाद। भयो।
सबैजनाले हेर्नु सिस्नुको फुल त सानो बोकेन त,
नदिनुहोस् न पोल्नेहरू चाहिँ। पोल्ने चाहिँ नदिनु अरे ला, पोल्ने अरे।
फुल फुल मात्रै दिनु भाइ। सिस्नुको फुल चाहिँ के साह्रो भ्यालु भएको, मलाई मात्रै केहीको भ्यालु नहुने मान्छे रहेछ है।
यो चाहिँ कसरी खान्छ भन्ने पनि, तर आमाले बनाइहाल्छ नि र होइन।
अँ
ल आमाले बनाइहाल्छ एउटा लग्यो,
एउटा लग्यौ आमाको लागि यो चाहिँ होइन, परे छोरीले कति माया गरेको हेर्नु आमाको लागि हो।
एउटा आमालाई एउटा बुहारीलाई भयो, अब नानी र उसलाई छ लास्ट बुढोलाई।
अँ ए अँ के राम्रो रहेछ है यो,
हेर्नु स्पाइडर जस्तै।
के राम्रो प्लान्टहरू रहेछ हौ यहाँनिर। कसले देख्नु भएन होला आन्टीले। बेतगेरा कसरी बहिनी?
तिनवटा चारवटा आइटम चाहिँ
20 रुपियाँ पावा अरे हौ।
चारवटा आइटम चाहिँ जङ्गलको मात्रै छ यहाँ, सिस्नु जङ्गलकै हो,
छिपेको छ, छिपेको कलिलो छ। ए
सबजनाले यहाँनिर अर्ग्यानिक भेट्दा त आमामा दोकानै उठाउला जस्तो पो गर्दैछ त हौ हाम्रो ग्रुपकोले त आज त।
बहिनी फर्च यो मैले यो लगेको है।
जो
सकेको अब बजार।
अँ सक्यो। सरी सरी।
महँगो होइन, 2300 त सोधेर जानु, 30 रुपियाँ छ दुईवटाको 50।
खोर्सानी हरियो 500 अरे, रातो 400। हाटहरू चाहिँ पुरै रहेछ, तर अब हामीले घुम्नु भ्याउँदैन, टाइमै छैन। अब चाहिँ फर्किनुपर्छ। म यहाँ छु है ल। पहुँचेको नै। अब चाहिँ निस्किनु थाल्यो। सकेको अब सौदाहरू सक्नु भएको सौदाहरू? उता
उता चाहिँ के छ?
ए उयोहरू त जाने बाटो होइन, अलिक उयो बनाउँदैछ पुरा अन्धर नागाको।
मासु नबन्नु है, म चाहिँ खाने मान्छे हो।
होइन हौ त्यो होइन, त्यसको बनाएको।
ए कता सेम ब्यागबाट जानु, सेम ब्यागबाट।
अँ यतैबाट जो।
उहाँ खै निता दिदी छैन।
अँ उयो किन्दैछ अदुवा। सबजना आइसक्यो।
है
अब हामी फर्किने है, सबले सामानहरू किनिसक्यो। अन्तखेरि अब जाने भनेको। हाम्रो मनिकाले चाहिँ यहाँनिर एकदम झोलाहरू पनि किनेर भनेपछि सपिङ चाहिँ बेसी चाहिँ मनिकाको भएछ हो, एकदम यहाँ झोला सोला किनेर।
तर यो चाहिँ लेडिजहरूको ब्याड थिङ हो, मजाले एउटा रिफ्रेसमेन्ट गरौँ भन्यो भने आफै दुःख खोज्छ सबैले।
अँ हो हो, जे देखे पनि लोभ लाग्ने है। झोला सोला किनेर पनि हालेर पनि हिँड्दैछ। मैले चाहिँ किन्नु चाहिँ केही किनिनँ, तर थाक्नु चाहिँ पुरा थाकेँ, हिँडेर गरम भयो पुरा, त्यसमै थाकेँ म चाहिँ। किन्नु त केही पनि किनेन हौ मैले। अब दुईजना बेसीले त्यति सब्जीहरू खाने होइन, अन्तखेरि बनाउँदिनँ त म सब्जीहरू प्रायः, बेसीले खाएको भनेको आलु मात्रै हो, त्यही भनेर मैले चाहिँ किनिनँ सब्जीहरू। अरूले चाहिँ किने मजाले। हाम्रो अनु दिदीले चाहिँ अँ मेरो छ नाङ्लो किन्नु भएको अरे यस्तो।
खालको नाङ्लो हौ
ए यो नाङ्लो
350 भन्दै थियो, 280मा माग्यो।
अँ ए अँ
ठिकै हो।
खै हामी त भन्नु सक्दिनौँ।
लु छैन नि त, यी यस्तै मात्रै।
कति अरे?
एउटा दाम गर्नु नि
एउटा दाम गर्नु फर्किने उयो त।
250मै दिइहाल्नु नि अन्त।
र त ए अन्त यहाँ चाहिँ 250 गरेर अन्त ए त्यसो त कहाँ भयो त? तपाईँले त अन्त यीको यी त उयो गर्नु भएन नि। होइन एउटै छ, हेरी हेरी पनि कहाँ छ, एउटै त छ दुइटा।
ए त्यस्तो खाले यहाँ पनि सेम छ हो, सेम छ यहाँ।
बे सेम हो। त्यसो त तपाईँलाई पो उयो भएको छ।
ए छैन भने होस्।
हिँड्नु हिँड्नु बिचमा। लु आउनु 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 दिदी। र त तपाईँले फेरि फनाका फर्केर हिँड्नुपर्छ। जब उसलाई 250मा दिएछ त तपाईँले त्यो ड्याट भनेर हिँड्नु पर्दैन र त। हिँड्दै हिँड्दैन। हामी हाटबाट चाहिँ निस्क्यौँ। अब चाहिँ गाडी चढ्नुको लागि चाहिँ अलिकति ठुलो जग्गामा जाँदैछौँ। अब चाहिँ ठुलो जग्गामा बसेर चाहिँ गाडी बोलाउने, त्यहाँबाट चाहिँ घरतिर लाग्ने हामी। मोनिका, मोनिका यहाँ हुन्छ होला है, ठुलै जग्गा छ। होइन हुन्छ नि, कहाँ रो उयो ठुलो जग्गा यहाँ हुन्छ होइन?
के केहरू बनाएर
यहाँ चाहिँ ठुलो बोट रहेछ, यसको के को रुख हो यो, बरपिपलको रहेछ। यहाँ बोलाएको थिएँ तर अब होस्, यहाँ जग्गा पनि सानो हुने रहेछ। अब अलिकति हामी माथि नै जाने है दिदी, अलिक माथि नै गएर।
माथि नै जानुपर्छ फेरि एकजना मात्रै चढ्ने भएको, ग्रुपै चढ्नु पर्यो।
अहिले थुप्रो छ गुटटुटु, अन्त त्यही भएर अलिक माथि नै जाने अब हामी। मोनिका चाहिँ उयो गएर एकदम लट्री किन्दैछ, मैले पनि 30 रुपियाँको ल्याइदेऊ है भनिरहेको छु। बिचमा बसेर लट्री किन्दैछ त्यहाँनिर हाम्रो बहिनीले चाहिँ। लु मोनिका चाहिँ त्यहाँनिर लट्री किन्दैछ, मेरो लागि पनि किनेको छ 30 रुपियाँको बहिनीले। ल्याइमागेको मैले पनि 30 रुपियाँको लट्री। गोरुबथानमा आएर लट्री किनेर जाउँ न अब।
हजुरको मैले नम्बर पनि हेरेको छुइनँ, हजुरलाई त्यसै ल्याइदिएको छु, हेरिराख्नुहोस्।
ए ल ल
ला उल्टा भएछ।
ल, thank you.
ल welcome.
हामी चाहिँ आन्टीहरू खोइ भनेर तल हेरेको हेरेको यहाँ आएर बस्नु भएको रहेछ नि त। यहाँ बसिराख्नु भएको रहेछ बिचरा आन्टी, भोक लाग्यो होला है।
ए किनेछ त, कसले किन्यो?
मोनिका बस्नु त्यहाँ
हेरेको थियो त यो। कतिमा किन्यो?
आउनुहुँदैछ सबैजना। लु सबैजना भेला भयौँ अब हामी यहाँ।
फेरि चिसोको उता गरम हुन्छ अरे।
हेर कसैले सौदा गरेको यहाँनिर
हल्दै गर्छु किन भन्नु न।
जानेरै सौदा गरेको हो कि अन्जानमै गरिदिएको?
यो चाहिँ अब 50 रुपिसमा दियो अनि 5वटै पाएछु 10 रुपियाँको त हो।
ठिकै छ त अन्त।
अनि यो चाहिँ आइडिया छैन। यो चाहिँ मैले रेउङको लागि ल्याइदिएको, रेउङले के ल्याइदिने आमा भन्दैछ हो।
नाकीमा फर्सी।
अनि त्यही फर्सिहाल्यो। अनि यो चाहिँ मैले बुढोलाई छुर्पीको अचार मन पराउँछ अहिले, दसैँ छ होइन।
आमामामामा परेले के साह्रो सोच्यो हौ नि।
यो खालि हो मेरो लागि।
ए त्यो चाहिँ अरूको ग्रुपको।
अनि यो चाहिँ मेरो आमा र मेरो बुहारीको लागि।
आमामामा भइहाल्यो त अन्त, सबलाई कोसेली है।
यो चाहिँ अनु आन्टीको बिचरा।
यहाँनिर फेरि हेर्नु नि, जत्रो मान्छे त्यत्रै झोला किनेको छ यत्रो अरे।
मेरो बुढालाई चाहिँ तितेरी साह्रै मनपर्छ।
आमामा
त्यहाँबाट अनि सेतो इस्कुस
निङ्गुरे।
मेरो छोरीलाई मनपर्छ।
अन्त ऊ
करेला पनि रहेछ।
ए परेले त हेर सब कुरा किनेछ।
अनि सिस्नोको फुल।
लु मोनिका गाडी आयो। अब हामी चाहिँ गोरुबथानबाट निस्क्यौँ। अगाडि चाहिँ भण्डारी दाजु निस्किनु भयो, किनभने यता सर्टकट बाटो चिन्नुहुन्छ अरे देविका दिदीले, त्यही भएर सेकेन्डमा हुनुहुन्छ प्रकाश दाजु, अनि लास्टमा यो हामी हो। कस्तो चाहिँ गरम भएको थियो, एसीमा पसेर सन्चो भयो हो। अन्त बुढाहरूलाई चाहिँ कस्तो भयो गरममा बस्दा?
होइन गरमै भयो।
तर हामीसँग त गाडी पनि थियो, चाबी पनि थियो, त्यसले गर्दा चिसै भयो।
दुई बन्दा लागेको
चिसै भयो है। अन्तखेरि सबैजना दिदीबहिनीहरूले चाहिँ एकदमै लोकल सब्जी किन्नुभयो यहाँनिर हो, सबै पाउँदो रहेछ। उहाँ दिदीहरू चाहिँ एकदम लोकल किन्नु भएको छ। के हो यो?
फर्सीको मुन्टा अनि इस्कुस, सेतो इस्कुस, निङ्ग्रो, सितेबी, करेला, अन्त सिस्नोको फुल सबै किनेको छ आज चाहिँ।
फर्सीको मुन्टा। अन्त आमामा पुरै लु खाए त अब गोरुबथानको के अरे लोकल सब्जी चाहिँ पुरै खाने भयो।
मजाले सिस्नोको फुललाई चाहिँ घोटी घोटी लसुनको तड्का लगाएर चाहिँ
आमामा लु अन्तखेरि यता ऊ के अरे सकुन दिदीले पनि एकदम दाजुले मन पराउने सब्जीहरू बोक्नु भएको छ।
फर्सीको मुन्टा, त्यहाँदेखि निङ्रो, सिस्नोको फुल।
अन्त
खै सिस्नोको फुल त मेरो बुढाले खाएको पनि छ कि छैन हौ, याद पनि छैन
ए नयाँ
मलाई त पकाउनु चाहिँ आउँदैन, लानु चाहिँ लाउँदैछु।
बिचरालाई नयाँ। होइन, पकाउनु सजिलै छ,
सिकाइदिइहाल्छ नि यताबाट, सोध्नु मात्रै पर्यो।
लोकल लोकल चामल हाल्नुपर्छ नि,
हाले पनि हुन्छ, आँटा हाल्दा पनि हुन्छ।
आँटा हाल्दा पनि हुन्छ हौ। अन्तखेरि लु सबैजनालाई एकदम लोकल सब्जी के अरे यो
कनिका हाल्छ नि त,
आएर सोप राम्रो राम्रो बनाएर चाहिँ अब पर्सि 18 तारिक चाहिँ देउसी भयो खेल्नु।
अनि देउसी खेल्न जाने, अनि जितेर चाहिँ ट्रफी लिएर आउने हो हाम्रो
आजको प्र्याक्टिस चाहिँ खेर गयो हाम्रो है। अब यहाँ आउनै पर्ने बिचरा हाम्रो बहिनीकोमा, मदिवा बहिनीकोमा, त्यही भएर अब आएर अब हामी फर्केको।
यस्तो कुखुराको जरियामा त आउनै पर्छ।
अब हामी यहाँ आइसक्रिम खानु आएको। कुन चाहिँ आइसक्रिम खाऊँ? चक्लेट होइन, हेर्छु म। दुईवटा फिस्ट। के खानुभएको तपाईँले? आइसक्रिम खाएन? यहाँनिर सकुन दिदीले किनिदिनु भएको है आज हामीलाई आइसक्रिम चाहिँ, आइसक्रिम पार्टी।
अरू केही खानु?
तपाईँले के खानुभयो? बिचरा नर्मल पानी आइसक्रिमको रानीले पाएन आइसक्रिम खानु। आइसक्रिम पार्टी हुँदैछ यहाँनिर चाहिँ, सबैको हातमा आइसक्रिम। यो मेरो
कुल्फी खाँदैछु म चाहिँ।
कुल्फी र पानी। बिचरा आइसक्रिम त मन पर्थ्यो अरे नि, के गर्नु अब, बोल्नु नसक्ने भएर चाहिँ खानु भएको छैन आइसक्रिम। आफै किनेर खाएको। बिजी रहेछ यहाँ चाहिँ दुईजना चिकन खानुमा, हामीलाई नबोलाइकन। आन्टी र अङ्कल यहाँ खाना खानुहुँदैछ। बिचरा भोकले स्यालाक्कै भयो होला। हामीले त पर मजाले खाइहाल्यौँ, तपाईँहरू चाहिँ बिचरा खानुभएको थिएन। अङ्कल माछा भात?
हिजो भनेको थियो म
उहाँ छ मान्छे माछा भात भनेर भन्ने अघि नै। किन के पनि खाएन तपाईँहरूले चाहिँ?
पर त्यत्रो भात खाएर आएको अब कुन चाहिँ बुढीमा
थार्को बनाउनु नि भोलि।
अलिक सन्चो भयो खाएर आएको भन्दै भयो अलि।
हजुर हजुर। अहिले चाहिँ हामी ओत्लाबारी आइपुग्यौँ। ओत्लाबारी लामा होटलमा चाहिँ आन्टीले खाना खानुहुँदैछ र यहाँ पर्खिरहेछौँ हामी चाहिँ।
म अब झालमुरी किनेर आएको। खानुहुन्छ झालमुरी बहिनी?
म खान्न।
खानुहुन्न? एक जग्गा बनाउँदैन, फेरि सबको चखा
चकाचक अरे, चकाचक अरे।
चखा दूंगी। अरू को खाने अरे लु?
खाँदैन होला विशुले त खाँदैन।
सकुनले पनि खाने।
20 रुपियाँ अरे यो बदाम चाहिँ। नयाँ हो, ताजा छ? ताजा छ अरे। होस् भयो। टेस्ट पनि गराएँ यहाँ मलाई।
उहाँ फेरि सामान आएको फेरि हो।
ए अँ, यो चाहिँ दिदीको झालमुरी।
कितना
घोस्यो भयो।
सबै फोटो खिच्नुमा व्यस्त छ।
लेखबेसी गर्दै बेला रमाइलो हुन्थ्यो साथीभाइ। नौ डाँडा परी गाउँमा पुगिन्थ्यो भेट्न मायालाई। ओ लेखबेसी गर्दै बेला रमाइलो हुन्थ्यो साथीभाइ। नौ डाँडा परी गाउँमा पुगिन्थ्यो भेट्न मायालाई। काठैको मुढा तास्नलाई फलामे लामो बसिलो, उहिलेको माया साह्रै रसिलो। ओ उहिलेको माया साह्रै रसिलो। उकाली बाटो घुसाउरी रमिते डाँडा घमाइलो। सम्झेर ल्याउँदा जिन्दगी उमेरै रहेछ रमाइलो। ओ उकाली बाटो घुसाउरी रमिते डाँडा घमाइलो। सम्झेर ल्याउँदा जिन्दगी उमेरै रहेछ रमाइलो। काठैको मुढा तास्नलाई फलामे लामो बसिलो, उहिलेको माया साह्रै रसिलो। ओ उहिलेको माया साह्रै रसिलो। मन्दिर धाइन्थ्यो मायालाई पुगोस् भनेर, फुलपाती चढाइराखिन्थ्यो मायाको नाम गरेर। ओ मानेर मन्दिर धाइन्थ्यो मकैलाई पुगोस् भनेर, फुलपाती चढाइराखिन्थ्यो मायाकै नाम जपेर। काठैको मुढा तास्नलाई फलामे लामो बसिलो, उहिलेको माया साह्रै रसिलो। ओ उहिलेको माया साह्रै रसिलो। बाबा ढाँटी गइन्थ्यो मायालाई भेट्न सुटुकै, भेटेर फेरि किन हो भइन्थ्यो लाजले भुतुकै। ओ आमा ढाँटी गइन्थ्यो मायालाई भेट्न सुटुकै, भेटेर फेरि किन हो भइन्थ्यो लाजले भुतुकै। काठैको मुढा तास्नलाई फलामे लामो बसिलो, उहिलेको माया साह्रै रसिलो। उहिलेको माया साह्रै रसिलो। हाट बजार जाँदा म कहिले दौतारीसँग भेट हुन्थ्यो, फर्केर आउँदा घरैमा छिनको छिनभित्रै मन पुग्थ्यो। ओ हाट बजार जाँदा म कहिले दौतारीसँग भेट हुन्थ्यो, फर्केर आउँदा घरैमा छिनको छिनभित्रै मन पुग्थ्यो। काठैको मुढा तास्नलाई फलामे लामो बसिलो, उहिलेको माया साह्रै रसिलो। दसैँ र तिहार रमाइलो झुरझुरे मादल बिरेर, देउसी र भैलो खेलिन्थ्यो साथी र सँगै मिलेर। ओ दसैँ र तिहार।
मोडा तास्नलाई फलामेर भो मसिलो, उहिलेको माया साह्रै रसिलो, हो उहिलेको माया साह्रै रसिलो, हो उहिलेको माया साह्रै रसिलो, हो उहिलेको माया साह्रै रसिलो। Thank you.
धन्यवाद।
धन्यवाद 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 धन्यवाद।
हामीले दामी गायौँ। के अरे दिदी, हामीले दामी गायौँ।
हामीले दामी गायौँ, धन्यवाद। गाडीमा हामीले साह्रै दामी गायौँ, धन्यवाद।
आजको प्र्याक्टिस हामीले गरिदियौँ।
म त उँघिरहेको छु होला।
मोनिकाले चाहिँ अब बाई बाई गरेको हामी सबैलाई। Bye bye. अब पछि भेटौँ।
लेडिजहरूले आफै खोजेको दुःख।
दुःख यही हो। Bye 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 Monika. अब लाग्यौँ हामी मोनिकालाई छोडेर। अहिले चाहिँ चेकपोस्टको बाटो चाहिँ यति साह्रो बदलेको छ। यहाँनिर चाहिँ
उस्तो चिन्दैन अब है यहाँ।
र त धेरै महिना बादमा आउनुभयो भने चाहिँ ए सिलगढीको चप्पा चप्पा चिन्छु भनेर चाहिँ नआए पनि हुन्छ, किनभने यो बाटो चाहिँ पुरै कन्फ्युज बनाएर छोडिदिन्छ। अब चाहिँ हामी चेकपोस्ट काट्यौँ। पहिला कस्तो थियो, अहिले कस्तो भएको छ हेरिहाल्नुहोस् है बाटोहरू। यहाँबाट पनि छ एउटा फ्लाइओभर। यो चाहिँ कहाँ पुग्छ?
यो चाहिँ परबाट आएको चाहिँ यहाँ डाउन हुन्छ,
यहाँ डाउन हुन्छ है। सालुगढाबाट आएको चाहिँ यहाँ डाउन हुन्छ अरे। यहाँदेखिको फेरि छ, अगाडिदेखिको फेरि है। त्यो चाहिँ चम्पासरी
यो चम्पा
कम्पलसरी काट्ने।
काट्ने। अब चाहिँ हामी देवीडाङ्गातिर आइपुग्यौँ। अब चाहिँ सबैजनाको छुट्टिने टाइम आयो। उहाँ दुईजना पनि जानुहुन्छ
अब त लामो टुर सकायो।
आफ्नो आफ्नो घर। हामी दुईजना पनि जान्छौँ हाम्रो घर।
आजको टुर मजा आयो। अलिकति तातो, अलिकति चिसो, अलिकति पिरो, अलिकति अमिलो, आँखाभरि आँसु,
अन्त
रुमाल छ्यापै भिज्यो होला, लिपस्टिक गालातिर दलियो।
अन्त
टाउको दुखेको दबाई सकुन दिदीले दियो,
कसले दियो अरे?
टाउको दुखेको दबाई सकुन दिदीले दियो।
र त अन्तखेरि मजा आयो।
चट्ट भयो।
अब सबैजना अब गएर है
आफ्नो आफ्नो घरमा गएर तातो चिया पिउँछ।
कस्तो
अरूको त के कसो, मेरो त दिदी छैछ बनाइदिने।
चाहिन्छ परेको त पोस्यो। अब हाम्रो गल्लीमा दुईवटा गाडी अगाडि अगाडि, भण्डारी दाजु, सेकेन्डमा प्रकाश दाजु, यहाँ हामी।
अदुवा त आमामा गोरुबथानमा पनि महँगै थियो।
डल्ले खोर्सानी त साह्रो महँगो लाग्यो मलाई, 500 रुपियाँ।
कति केजी भन्यो अब दिदीले, निता दिदीले त 250 रुपियाँ केजी सिक्किममै त भन्नुभयो।
अन्तखेरि लु आइपुग्यौँ अब हामी पनि सिक्किम। अङ्कल हुन्छ हुन्छ। थिएन भण्डारी दाजु गाडीमा, भण्डारी दाजुको गाडीमा थिएँ मोनिका।
बाई गर्नुभयो। हुन्छ, बाई बाई।
हुन्छ गयो। निता दिदी दाजु गयो हामी
प्रकाश दाजु
गयो।
हुन्छ, एउटा टोटो पक्रेर जानुहोस् ल।
लु बाई बाई दिदी।
हुन्छ, बाई बाई।
लु गन्तव्य आइपुगेर कस्तो लाग्यो?
गन्तव्य आइपुगेर कस्तो खुसी लाग्यो। अब तातो तातो चियाहरू पिउँछु।
परेहरू त खै मिना दिदी, म त आफ्नै हातले बनाएर।
हुन्छ लु, अब तपाईँहरू पनि गएर आफ्नै हातले बनाएर पिउनुहोस् ल।
हुन्छ बाई by.
Bye bye, thank you.
हुन्छ
मजाले पुर्याएर ल्याइदिनु भयो।
ल हुन्छ दिदी,
लु हुन्छ गयौँ है। लु अब हामी पनि आइपुग्यौँ घर है,
अब घर आइपुग्यो, सबैलाई ड्रप हुन्थ्यो गरिहाल्यो। अब चाहिँ गाडी घुमाएर घर फर्केर जाने।
घर फर्क्यौँ। लु हुन्छ बाई बाई, फेरि पछि भेटौँला, बाई बाई।
अब बाई बाई next time.
लु।
ए हुन्छ ल, यी सब्जीहरू खाइन्छ, यी गोरुबथानबाट ल्याएको। Bye bye.